बोलाइसकेपछि सञ्चारिका समूहको कार्यक्रम भनेपछि आउन मन आफैलाई पनि लाग्ने, एउटा कम्युनिटीको कुरा पनि हुने रहेछ। त्यस कारणले गर्दा अहिले प्रायोरिटाइज गरौँ भन्ने नै लाग्ने, तर फेरि विभिन्न व्यवस्था बाध्यताले फेरि त्यसलाई प्रेसरमा पनि पर्ने भइरहेको छ र आजै क्याबिनेट छ, आजै संसद छ। संसद चल्यो भने हाम्रो मन्त्रालयको तर्फबाट मिडिया काउन्सिल विधेयक आज दर्ता गर्ने कुरा पनि छ, चल्न सक्ने अवस्थामा, र त्यो दर्ता गर्न आफै जानुपर्छ, नभए दर्ता हुँदैन। र क्याबिनेटमा पनि आफ्नै मन्त्रालयका केही प्रस्ताव छन्। हाम्रो फेरि सिस्टम अहिले कस्तो छ भने जुन मन्त्रालयको मन्त्री आउँदैन त्यो मन्त्रालयको क्याबिनेटमा विषयमा छलफल हुँदैन। त्यसो भएको हुनाले अनिवार्य उपस्थित हुनुपर्ने हुन्छ। त्यस कारणले म अलिकति प्रेसरमा पनि छु। त्यसो भएर मैले सुरुमै यहाँहरूसँग बोल्ने अवसर मागेँ। यसका निम्ति सबैलाई पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी पनि छु। र यसबाट अहिले जसरी अब यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर सञ्चारिका समूहले नेपाली सञ्चार माध्यममा वातावरण संरक्षणका विषय कसरी उठाउन सकिन्छ र यसको महिलासँग कस्तो अन्तर सम्बन्ध रहन्छ भन्ने विषयमा जुन कार्यक्रम आयोजना गर्नुभयो, यसका निम्ति धन्यवाद भन्न चाहन्छु। आजको यो समसामयिक विषय पनि हो। अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो जस्तै यो सबै परिस्थिति सिर्जना हुनुमा नेपाल कति जिम्मेवार छ त्यो बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। तर यसकोबाट पर्ने असरको सबभन्दा पीडा कसले भोग्नुपर्छ भन्दा नेपालले भोग्नुपर्छ, हामी जस्ता गरिब देशहरूले भोग्नुपर्छ। किनभने हाम्रो दैनिक जीवनमा यसले प्रत्यक्ष असर पार्छ। त्यस कारणले सबै विश्वभरिका मान्छेहरूले सास फेर्ने जिम्मा पनि हामीले लिनु परे जस्तो अघि पनि भन्नुभयो, कतिवटा कानुनहरू हामीले बनाइसक्यौँ, कति कामहरू हामीले गरिसक्यौँ र पनि फेरि जलवायु परिवर्तनमा यो जुन समस्या पैदा भइरहेको छ त्यो समस्या अहिले पनि यथावत छ भन्ने कुरा जुन छ, यसका निम्ति हामीले मात्रै चाहेर यो सम्भव छैन। तर पनि फेरि हामीले हाम्रो ठाउँबाट यसलाई प्रयत्न गर्नुपर्छ, किनभने यसबाट पर्ने सबभन्दा ठुलो प्रभाव हामी जस्ता गरिब देशहरू, त्यसमा पनि अहिले हामीले जुन भिडियोमा हेऱ्यौँ तल्लो प्रकृतिसँग जुधेर प्रकृतिसँग सँगसँगै हातेमालो गरेर आफ्नो जीवनयापन गर्नुपर्ने ठुलो समुदाय नेपालमा छ। त्यस कारणले गर्दा हाम्रोमा समस्या छ र जहाँ पनि अब बिचको तहले फाइदा उठाउने, प्रोडक्सन गर्ने, उत्पादन गर्नेले पनि त्यो घाटामा, त्यसलाई उपभोग गर्नेहरू पनि घाटामा, तर बिचको तब्का नाफामा हुने जुन एउटा आम प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि पनि हामीले यो जलवायु परिवर्तनमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। यो वर्ष नेपालसहित विश्वभरि नै विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नाराका साथ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइसकिएको छ। यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा अघि सारिएको नारा निकै उपयुक्त पनि छ। त्यस कारणले अघि मैले जे भने त्यस अर्थमा पनि उपयुक्त छ भन्ने लागेको छ। जलवायु परिवर्तन ठुलो चुनौतीको रूपमा देखा परेको छ। यसले हिमाली क्षेत्रलाई सबैभन्दा बढी असर गरेको छ। नेपाल जलवायु परिवर्तनको हिसाबले उच्च जोखिममुक्त देश हो। हिम नदीहरू वर्षेनी खुम्चिँदै गएको र हिमताल फुटेर बाढी आउने सम्भावना बढ्दै गएको देखिन्छ। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि हुँदा प्राकृतिक विपदका घटना वर्षेनी बढ्दै गएका छन्, जसबाट जनधनको क्षति पनि बढिरहेको छ। यो अवस्थाप्रति सबै पक्ष गम्भीर र संवेदनशील हुने बेला आएको छ। अघि पनि हामीले देख्यौँ, पानी पर्ने बेलामा पानी पर्दैन, पानी जुन बेला चाहिँदैन त्यो बेला अनावश्यक पानी पर्छ र हामीले गरेका खेतीपाती बालीनाली नष्ट हुने गर्छन् र असोज कार्तिकमा बाढी आउँछ, त्यो जाडोमा मान्छेका घर उजाड हुन्छन्। यो हामी सबैले भोग्दै आएकै समस्या हो। नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले ल्याएको सङ्कटका कारण नेपालले मात्र होइन, यहाँबाट उत्पत्ति हुने पानीको स्रोतमा आधारित तल्लो तटीय क्षेत्रका करोडौँ मानिसका लागि चुनौती थपिएको छ। त्यसैले नेपालमा जलवायु परिवर्तन ल्याउने सङ्कटको पहिलो मार नेपालले खप्नु परेको छ। यो पनि सिङ्गो तटीय क्षेत्रको साझा समस्या हो भन्ने तथ्यलाई स्थापित गरेर यस विरुद्धको लडाइँलाई विश्वव्यापी एजेन्डाकै रूपमा स्थापित गर्न नेपालसहित विश्वभरिका सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। र हाम्रा सञ्चार माध्यमहरूले हामी जसले सबभन्दा धेरै समस्या भोग्नुपर्छ, हाम्रो देशका सञ्चार माध्यमहरूले बढी भूमिका खेल्नुपर्ने पनि यसमा लागेको छ। यसका लागि नेपाल सरकारले विश्व समुदायसँग निरन्तर आह्वान गर्दै आएको कुरा पनि यहाँहरू सबैलाई थाहा छँदैछ, तपाईँहरू सबैलाई जानकारी छ। गत मङ्सिरमा युएईको दुबईमा भएको संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28मा भाग लिएर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको चासो र चिन्ता विश्व समुदाय समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यो सम्मेलनमा हामीले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा निम्त्याएको सङ्कटलाई दर्बिलो रूपमा प्रस्तुत मात्र गरेका छैनौँ। हिमालय तथा पर्वतीय क्षेत्रमा भएका मुद्दा तथा नेपालको जनजीवनमा जलवायुले पारेको प्रभावबारे विश्व समुदायले सम्बोधन गर्नुपर्ने सवाललाई हामीले हकदाबीका रूपमा उठाएका छौँ।
यो हाम्रो याचना होइन पनि हामीले भनेका छौँ। नेपालले सन् 2030 सम्ममा कुल भूभागको 45% वन क्षेत्र बनाउने लक्ष्य लिएको थियो। यो हामी सबैलाई थाहा छ, जुन हामीले अहिले नै प्राप्त गरिसकेका छौँ। नेपालले सन् 2045 सम्म नेट जिरोको लक्ष्य राखेको छ। त्यसका लागि हामी निरन्तर लागिरहेका छौँ। जलवायु परिवर्तनका लागि कार्बन उत्पादनमा नेपालको योगदान छैन, तर मुलुकहरूले, विकसित अन्य मुलुकहरूले गरेको कार्बन उत्सर्जनका कारणले गर्दा जलवायु परिवर्तनको समस्याबाट सबैभन्दा पीडित नेपाल बन्नु परेको छ। अन्य औद्योगिक मुलुकका कारण सिर्जित समस्याबाट हामीले पीडा भोग्ने र त्यसको कुनै क्षतिपूर्ति नपाउने अवस्थाको अन्त्य हुनुपर्छ भनेर नेपालले विश्व मञ्चमा दृढतापूर्वक आवाज उठाएको छ। यो तपाईँ हामी सबैलाई थाहा छ र यो आवाज अझै व्यवस्थित ढङ्गले उठ्नुपर्छ भन्ने हामीलाई लाग्छ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूबाट बच्न तथा त्यसको सामना गर्न स्थापना विभिन्न कोषहरू स्थापना गरिएका छन्, जस्तै Green Climate Fund, Global Environment Facility, Adaptation Fund, loss and Damage Fund लगायतका कोषहरू छन् विश्वभरि। नेपाल लगायत कम विकसित मुलुकहरूले यी कोषबाट लाभ पाउनुपर्छ। यो हाम्रो माग होइन, यो न्यायसङ्गत हक दाबी हो भनेर सरकारले प्रष्टताका साथ अगाडि सारेको छ। अब हामीले आर्थिक कूटनीतिमा जलवायु कूटनीतिलाई महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित गरेर लैजानु पर्नेछ। यसका लागि आवश्यक वातावरण बनाउन पनि सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा यो सञ्चारिका समूहको कार्यक्रममा उपस्थित भएर म सबै पत्रकार साथीहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले उठाएका सवाललाई अन्तर्राष्ट्रिय समुदायले पनि महत्त्वका साथ हेरेको नै छ। केही महिना अघि नेपाल भ्रमण गरेर संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्व समुदायसँग गरेको अपिल र उहाँले दिएको चेतावनीलाई नेपालले महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। यी महत्त्वपूर्ण प्रयास र उपलब्धिलाई जनस्तरसम्म पुर्याउँदै जलवायु परिवर्तनका कारण सिर्जना हुने विपदबाट हुने क्षति न्यूनीकरणका लागि सञ्चार माध्यमहरूले निरन्तर सचेतना अभियान सञ्चालन गर्न आवश्यक छ र यसमा सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र हामी सबै सचेत नागरिकहरूको यो कर्तव्य र दायित्व पनि हो भन्ने म ठान्दछु। जलवायु परिवर्तनले सिर्जना गरेका सङ्कटबाट बच्न, खास गरी विपदको सामना गर्न सञ्चार माध्यमहरूले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने लाग्दछ। विपद पूर्वका सूचना प्रवाह गर्नेदेखि जोखिम विश्लेषण लगायतका कार्यमा सञ्चार माध्यमहरूले भूमिका बढाउन सक्छन्। जोखिमको ज्ञान र जोखिमको अनुगमन तथा तथ्याङ्क विश्लेषण, जोखिमको सूचना प्रवाह, क्षमता अभिवृद्धि र प्रतिकार्यमा केन्द्रित भएर आम नागरिकलाई सचेत बनाउने कार्यमा सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। जलवायु परिवर्तन अनुकूलनका लागि चेतनादेखि सम्भावित विपद जोखिमका पूर्व सूचना र जोखिम विश्लेषण तथा क्षति न्यूनीकरणकामा सञ्चार माध्यमले अहिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकै छन्। यसलाई अझै गुणात्मक रूपमा बढाउँदै हिन्दूकुश हिमालय क्षेत्रमा हुने घटनालाई विश्वव्यापी बनाउने सवाललाई हामीले महत्त्वपूर्ण एजेन्डा बनाउनु पर्दछ। यसका लागि सञ्चार माध्यमहरूलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध छ र सरकारले विशेष ध्यान दिनु पनि पर्दछ भन्ने मेरो पनि भनाइ छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरेको छ। यसकै आधारमा रहेर हामीले समग्र प्रचार प्रसारको नीति र आवश्यक संयन्त्र बनाउनु पर्ने आवश्यकता छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 ले विभिन्न विषयगत क्षेत्रहरूमा जलवायु परिवर्तनको असर र जोखिम एवं न्यूनीकरण र अनुकूलनका उपायहरू सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, लक्षित समूहको लागि उपयुक्त हुने तथ्याङ्क, सूचना, सिकाइ तथा असल अभ्यास सहितका ज्ञानमूलक सामग्री तयार पारी वितरण गर्ने जस्ता नीति अगाडि सारेको छ। जहाँसम्म जलवायु परिवर्तनले सिर्जना गर्ने लैङ्गिक विभेदको सवाल छ, यो सञ्चारिका समूहको कार्यक्रम हो। यसमा पनि सञ्चार क्षेत्र हामी गम्भीर बन्न जरुरी छ। अघि पनि यहाँ हामीले भिडियोमा देख्यौँ, खास गरेर विपन्न वर्ग, त्यसमा पनि महिलाहरू बढी जोखिममा छन्। हरेक सङ्कटले अभाव र विभेद सिर्जना गर्छ। जलवायु परिवर्तनको असरले पनि सामाजिक विभेदका घटना बढाउँछ नै। त्यसैले सरकारले जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, पिछडिएको क्षेत्र लगायत सबै अल्पसङ्ख्यक, श्रमिक, बालबालिका, युवा, ज्येष्ठ नागरिक, सबै प्रकार अपाङ्गता भएका, गर्भावस्थाका अशक्त तथा विपन्न व्यक्ति वा समूहको चासोलाई सम्बोधन गर्ने नीति लिएको छ। यी क्षेत्रमा आम सञ्चार क्षेत्रको ध्यान जानेछ भन्ने मेरो विश्वास रहेको छ। र अघि हामीले धेरै नै यहाँ मैले सबैका कुरा त सुन्न पाइनँ, हाम्रो सञ्चारिका समूहको अध्यक्षले र हाम्रो के नाम रबिनाजीले यहाँ जसरी विषयहरू राख्नुभयो, वास्तवमै त्यो एकदमै जेन्युइन विषयहरू उठाउनु भएको छ। र आज सञ्चारिका समूहले जसरी एउटा विश्व स्वतन्त्रता दिवसको अवसर पारेर यो जलवायु परिवर्तनको विषयलाई मुख्य एजेन्डा बनाएर जुन कार्यक्रम आयोजना गर्यो, यसले पनि सचेतनाको भूमिकामा मिडियाको क्षेत्रबाट हुने सचेतनाको काम गर्नको निम्ति यसले अगुवाई गर्नेछ भन्ने म ठान्दछु। र अघि तपाईँहरू सबैले भन्नुभयो जस्तै, हामीले यहाँ छलफल गरे जस्तै, यसले गर्दाखेरिमा जसले एउटा विपन्नले दुःख पाउँछ, त्यसमाथि पनि फेरि लैङ्गिक विभेदका समस्याहरू त हरेक पटक हुने नै गर्छन्। यी कुराहरूलाई पनि न्यूनीकरण गर्न र यसबाट हामी अगाडि बढ्नको निम्ति र जलवायु परिवर्तनले पैदा गर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सबै सरकारको नेतृत्वमा सचेत नागरिक, मिडिया, हामी सबै एकताबद्ध भएर लाग्यौँ र विश्व समुदायसम्म र विश्व मञ्चमा पनि या हाम्रा कुराहरूलाई एउटा हक दाबीका रूपमा उठाउन सक्यौँ र त्यसलाई प्रभावकारी बनाउन सक्यौँ भने हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो सञ्चारिका समूहका सबै अध्यक्षसहित सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यसको बिट हेर्ने पत्रकार साथीहरू र अरू सहभागी, अब हाम्रो सञ्चारिका समूहका पूर्व अध्यक्षज्यूहरू लगायत प्यानलिस्टमा हुनुहुने साथीहरू सबैले पनि यो छलफललाई अलिक विशेष ढङ्गले उठाउनु हुनेछ र तपाईँहरूको कार्यक्रमबाट केही निष्कर्षहरू पक्कै पनि निस्कनेछन्। ती निष्कर्षहरूलाई बुँदागत रूपमा सरकारले प्राप्त गर्नेछ र त्यसमा हामीले गर्नुपर्ने सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ, त्यो भूमिकालाई यहाँहरूले हामीलाई अब हाम्रो अध्यक्षज्यूसँग हाम्रो भेटघाट हुने नै छ। त्यस सन्दर्भमा फेरि सरकारबाट गर्नुपर्ने सहजीकरण, त्यसका निम्ति गर्नुपर्ने भूमिका गर्नको निम्ति म सरकारको प्रवक्ताको हिसाबले पनि र सञ्चार सूचना प्रविधि मन्त्रालयको हिसाबले पनि र यो सम्पूर्ण समस्याबाट जुन वर्ग, जुन क्षेत्र, जुन लिङ्गलाई समस्या पर्छ त्यो समस्याको प्रतिनिधिको हिसाबले पनि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन र मैले बिदा पनि।
रूपमा मनाउने एउटा कुरा हो भने त्यसमा नारा पनि क्वाइन गरेर त तोकिन्छ, त्यसले पनि अर्को एउटा यसको महत्त्व देखाउँछ।
अलि न्युटी पर्नु पर्यो सुन्नु पछाडि
म अग्लो भएँ, त्यसकारण यो दिनको महत्त्व अरू दिवसभन्दा पनि फरक छ भनेर भन्दाखेरि हामीले चाहिँ त्यसको पछाडि तर्क छ भन्न सक्ने ठाउँ छ। किनभने अरू दिवस भनेपछि नारा त्यसरी दिया हुन्न, विश्व प्रेस स्वतन्त्रता दिवसका दिन चाहिँ नारै दिया हुन्छ। त्यसकारण यसको महत्त्व विशेष छ भनेर हामीले चाहिँ यसको तर्क गर्न सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण सन्दर्भ दिन, यो दिवसका अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो विश्व प्रेस स्वतन्त्रता दिवस मे थर्डका दिन यो 1993 जस्तो लाग्छ, यो एउटा सम्मेलन भयो, विन्डहकमा सम्मेलन भयो र त्यो सम्मेलनमा खास गरी मिडियाका प्रोफेसरहरू, सम्पादकहरू, वरिष्ठ चाहिँ तपाईँको पत्रकारहरू को एउटा सम्मेलन भयो र त्यो सम्मेलनले चाहिँ मिडिया कता जाँदैछ भन्ने चिन्ता गर्यो। मिडियाका कन्टेन्टका सन्दर्भमा
यो अलिक माथि राखेको
मिडियाका कन्टेन्टहरू, त्यति बेलाका मिडियाले उठाउने मिडियाका कन्टेन्टहरूका सन्दर्भमा पनि त्यो सम्मेलनको एजेन्डा बन्यो, छलफल भयो। र त्यति बेला खास गरी के थियो त भन्दाखेरि यो विपन्नताको कुरा, जनताको कुरा, नागरिकका कुरा भन्दा पनि तपाईँको यो ऐस आराम र इलिस वर्गका एजेन्डाहरू मिडियाका कन्टेन्ट हुन्थे। त्यसैको सन्दर्भमा एउटा चाहिँ चर्चा गरिन्छ कि त्यति बेला भूकम्प, के अरे भूकम्प भन्छ भोकमरीले सब होइन, यो विपन्न देशहरू आक्रान्त भइराखेको अवस्था थियो। भुकमरीले मान्छेलाई परेको प्रभावका बारेमा मिडिया कन्टेन्ट बन्दैन थिए, तर चाहिँ बेलायतका राजकुमारले चाहिँ यो प्रजातिको कुकुर चाहिँ डुलाउँछन् भनेर एउटा पत्रिकाको चाहिँ तपाईँको फर्स्ट पेजमा चाहिँ फोटो होइन, फुल कोलमको चाहिँ फोटो चाहिँ प्रकाशित भयो र त्यो सम्मेलनमा त्यो पत्रिका बडा चर्चित पनि भयो होइन। हाम्रो मिडिया कन्टेन्ट कहाँ छ आजका दिनमा? भुकमरीले मान्छेहरू चाहिँ तपाईँको मर्न थालिसकेका छन्, विपन्नताको अवस्था त्यो छ। त्यसमा राज्यको चाहिँ तपाईँको ध्यान खिच्ने अथवा त्यसको सोलुसनका लागि छलफल गर्ने भन्दा पनि दरबारमा कुन जाति प्रजातिको कुकुर खेलाइन्छ भन्ने विषय चाहिँ मिडिया कन्टेन्ट हुँदै गर्दा मिडिया जुन चाहिँ तपाईँको भोइस अफ the voiceless भनिन्छ, यसले चाहिँ तपाईँको लबिङ गर्न सक्छ, मिडियाले चाहिँ तपाईँको होइन यो एउटा समृद्धिको पथमा योगदान दिन सक्छ भन्ने जुन हाम्रा सोच छन् ती त सबै चाहिँ तपाईँको एउटा आइडियल सोच मात्रै भयो, त्यो त प्र्याक्टिसमा जान सकेन भन्ने चिन्ता त्यो इन्डक्ट सम्मेलनमा खास गरी गरिएको थियो। र तिनै चिन्ताहरूका बिचको छलफलबाट एउटा महत्त्वपूर्ण घोषणा पत्र तयार गरियो र त्यो घोषणापत्र जारी भएका दिनका रूपमा हामीले मे थर्डलाई यो विश्व प्रेस स्वतन्त्रता दिवसका दिन भन्छौँ। र त्यो घोषणापत्रको मुख्य अंश के थियो भन्दाखेरि मिडियाको बहुलवाद सबैभन्दा ठुलो कुरा थियो। मिडियाले बहुलवादलाई स्वीकार्नुपर्छ र बहुलवादी विचारहरू मिडियाबाट प्रवाहित हुनुपर्छ र मिडियामा समाजका हरेक जुन बहुल पक्ष छ सबैको आवाज त्यहाँबाट दिनुपर्छ भनेर एउटा बलियो कमिटमेन्ट त्यो सम्मेलनको घोषणापत्रको मुख्य अंश थियो। र त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि मिडियामा बहुलवादको प्रवेश, प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास र नागरिक जनताहरू जो दुखी विपन्न गरिब छन् उनीहरूका इस्युजहरू होइन, तिनका इस्युजहरूलाई चाहिँ तपाईँको चाहिँ क्वाइन गर्ने र त्यसलाई पोलिसी मेकिङ प्रोसेस अथवा त्यो लेभलसम्म चाहिँ पुऱ्याएर चाहिँ सम्बोधन गर्नका लागि प्रेसर गर्ने ढङ्गको मिडिया हुनुपर्छ। हामीले चाहेको मिडिया, हामीले अपेक्षा गरेको मिडिया त्यस्तो हुनुपर्छ भनेर एउटा बलियो कमिटमेन्ट सहितको घोषणापत्र जारी भयो। र त्यही दिनलाई लिएर सायद 98बाट युनेस्कोले चाहिँ यसलाई विश्व प्रेस स्वतन्त्रता दिवसका दिन रूपमा मनाऊ भनेर भन्यो र संसारभरि यो हामीले अभ्यास थाल्यौँ। र यो पृष्ठभूमि मैले किन भने त भन्दाखेरि मिडियालाई नागरिकको तपाईँ लाइफस्टाइल भनौँ अथवा उनका प्रब्लमहरूलाई क्वाइन गर्ने क्षेत्रका रूपमा चाहिँ हामीले घोषणा गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेको दिन हो त्यो। र आजको दिनमा यो मैले अघि स्लोगनको कुरा गरेँ, प्रत्येक वर्ष चाहिँ स्लोगन किन राख्छ त युनेस्कोले भन्दाखेरि अहिलेको तपाईँको करेन्ट इस्युज के हो जुन डाइरेक्टली तपाईँको पिपुलसँग गएर जोडिन्छ, त्यस्तो इस्यु क्वाइन गरेर संसारभरिको मिडियालाई त्यसतर्फ सेन्सिटाइज गराउने चाहिँ तपाईँको एउटा के अरे यो लक्ष्य भनौँ अथवा त्यो अपेक्षाका साथ प्रेस फ्रिडम बनाइन्छ होइन, त्यसको लागि स्लोगन दिइन्छ। योभन्दा अगाडि खास गरी यो मिडियाको चुनौतीका बेलामा कन्फ्लिक्टको कुराहरू हुन्थ्यो, प्रेस फ्रिडमको कुरा हुन्थ्यो, पत्रकारको सुरक्षाको कुरा हुन्थ्यो होइन, यो सम्पादकीय स्वतन्त्रताको अभ्यास कसरी गरौँ भन्ने हुन्थ्यो। मतलब पहिले हामीले हाम्रो स्वतन्त्रताका के अरे तपाईँको अवयवहरूलाई चाहिँ कसरी प्रयोग गरेका छौँ र त्यसमा हामी कसरी सचेत हुनुपर्छ भन्ने हुन्थ्यो भने अब क्रमशः यो चाहिँ तपाईँको सोसल एजेन्डाहरू, सामाजिक मुद्दाहरूमा पनि केन्द्रित भयो। यसपालि हामीले यो वातावरणसित जोडेर चाहिँ तपाईँको एजेन्डा भन्यो। यो त के भने त भन्दाखेरि वातावरणले पारेको प्रभावका कारण विश्वमा जुन समस्या भइरहेको छ यो अब मिडियाको इस्युज बन्नुपर्छ। संसारभरिको मिडियाले यो वातावरणले पारेको प्रभावका बारेमा पनि नलेखिदिने हो भने अब समस्या झन् बढ्छ। र मिडिया नै यस्तो क्षेत्र हो जसले गरेको क्याम्पेनका आधारमा मात्रै नीति निर्माताहरूको ध्यान आकर्षण हुन सक्छ र नीति निर्माणकर्ताको ध्यान आकर्षण भयो भने बल्ल त्यो विषय सम्बोधन हुन्छ भन्ने कुरा एउटा अन्डरस्टुड कुरा हो। त्यसकारण मिडिया जबसम्म यो विषयमा चाहिँ क्लियर हुन्न, मिडियाले जब यसलाई आफ्नो एजेन्डा ठान्दैन र मिडियाले जबसम्म यो इस्युजलाई चाहिँ तपाईँको यसको समस्या, त्यसले पारेको असरदेखि लिएर त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भको इन्टरेक्सन समाजमा चलाउँदैन, तबसम्म यो एजेन्डा सम्बोधन हुन सक्दैन भन्ने मान्यतामा आधारित रहेर नै अब हामी यो क्षेत्रमा काम गरौँ भनेर चाहिँ भनिहाल्यौँ। र नेपालको सन्दर्भको कुरा गर्दाखेरि अघि पूर्ववक्ताहरूले पनि भन्नुभयो, हामी यो के अरे वातावरणलाई प्रदूषित गर्ने सन्दर्भमा, त्यसमा क्षति पुर्याउने सन्दर्भमा भूमिका अत्यन्त कम, तर त्यसको जोखिम खप्ने सन्दर्भमा चाहिँ नौौँ स्थान भनेपछि होइन अलि सङ्कटमै समस्यामै परेको देशका रूपमा छ। त्यसले गर्दा यो समस्याका सन्दर्भमा केही अन्तर्राष्ट्रिय स्तरमै लबिङ गर्न जरुरी छ। त्यो लबिङका लागि राज्यले आफ्नो ठाउँमा गरिराखेको होला, सरकारले गरिराखेको होला। सरकारले चाहिँ होइन अघि मन्त्रीजीले पनि भन्नुभयो, यो वातावरणीय कुटनीतिको कुरा पनि गर्नुभयो, यस्ता शब्दहरू पनि क्वाइन होलान्, त्यसका लागि प्रयत्न पनि होलान्। तर राज्यसँग सँगसँगै यहाँको मिडियाले पनि यो विषयलाई चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो राज्यले उठाएको लिएको चाहिँ तपाईँको एक्सनमा हामीले सपोर्ट हुने गरी यसलाई पनि चाहिँ तपाईँको ओभरलाइज गराउने सन्दर्भमा एउटा बहसको विषय बनाउने सन्दर्भमा काम गर्नुपर्छ। यो लङ टर्मको चाहिँ सन्दर्भको कुरा होला। सर्ट टर्ममा पनि हामीले के गर्नुपर्छ भनेर हामीले विषयहरू क्वाइन गर्न जरुरी छ। नेपाल त यस्तो भूगोल, यस्तो भूमि हो, यहाँ चाहिँको कल्चर कुरा गर्नुहुन्छ भने यहाँ भूमि पूजकहरूको सङ्ख्या धेरै छ। हामीले चाहिँ तपाईँको हाम्रो समुदाय जति छौँ यहीँभित्र भएकोले पनि सम्झ्यौँ, हामीले मनाउने चाडपर्वहरू प्रकृति पूजक छ। हामीले चाहिँ तपाईँको पर्यावरणको पूजा गर्छौँ, हामीले गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, तपाईँको वनस्पतिको पूजा गर्छौँ होइन, हामीले तपाईँ रुखको टोड्काको पूजा गर्छौँ। समुदायवाद चाहिँ हामीले प्रकृतिका विभिन्न पक्षहरू छन्, सर्पको समेत पनि पूजा गर्छौँ होइन, खोलाको पूजा गर्छौँ होइन, ढुङ्गाको पूजा गर्छौँ। यो के हो त भन्दाखेरि हाम्रो कल्चर के हो त भन्दाखेरि प्रकृति पूजन हो नेपालीहरूको सन्दर्भको कुरा। त्यसले गर्दा हामीले यो प्रकृति पूजन संस्कृतिलाई जोगाउन सक्यौँ सकेनौँ भनेर पनि छलफल गर्नुपर्छ। यी सब रूढिवादी कुरा हुन् होइन, परम्पराको कुरा हुन्, विज्ञानले पुष्टि नगरेका हुन् भन्ने जुन न्यारेटिभ इस्टाब्लिस छ त्यसले हामीलाई कता लैजाँदैछ त भन्ने विषयमा पनि अब सोच्ने कि, किनभने हाम्रो प्रकृति पूजन कल्चरलाई हामी छोड्दै गयौँ आधुनिकताको नाममा भने प्रकृति संरक्षण कसले गर्ने त भन्ने सन्दर्भको चाहिँ त्यो स्पेस, त्यो भ्याकुम देखिन्छ। त्यसले गर्दा त्यो विषय पनि हाम्रो मिडियाको कन्टेन्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो चाहिँ लाइफस्टाइल होइन, हामीले अवलम्बन गर्दै गएको चाहिँ तपाईँको जीवनशैलीले वातावरणमा कति असर परेको छ भन्ने विषयको साना साना कुराहरू पनि हेर्नुपर्छ।
हामीले घर बनाउँदै गर्दाखेरि आँगनमा पुरै ढलाइ गर्ने चाहिँ तपाईँको सिमेन्टेड गर्ने चाहिँ चलन छ, त्यो कति ठिक छ? त्यहाँ ब्लक ब्लक इँटाहरू राखेर चाहिँ तपाईँको होइन त्यहाँको पानी सोच्न सक्ने, पानी त्यहीँभित्र जान सक्ने चाहिँ तपाईँको के अरे आँगनहरू हुन्थ्यो पहिला पहिला होइन। इँटा पाटिन्थ्यो, इँटा पाटेको भक्तपुरतिर अहिले पनि देखिन्छ। त्यसको महत्त्व के हो त भन्ने सन्दर्भको बहस कहिले पनि गरेन होइन, बरु त्यसलाई फालेर सिमेन्टेड गर्न लाग्यो। त्यो लाइफस्टाइलले पानी संरक्षणको सन्दर्भमा होइन, पानीलाई चाहिँ तपाईँको यो जमिन मुनि भूसतहको पानी कन्ट्रोलको सन्दर्भमा त्यो कतिको ठिक थियो त वैज्ञानिक ढङ्गले होइन, त्यसको बहस पनि हामीले, त्योतर्फको बहस पनि हामीले आवश्यकता अनुसार गर्दै जानुपर्ने अवस्था देखियो। त्यसले गर्दा हाम्रा लाइफस्टाइलहरू फेरि के भन्छ त भन्दाखेरि प्राकृतिक विपद भन्ने चिज होइन 80% मानिसको जीवनशैलीले त्यसमा चाहिँ तपाईँको कारक हुन्छ, 20% जति मात्रै हामीले रोक्न नसकिने हुन्छ भनेर भनिन्छ। त्यसले गर्दा 80% मान्छेको जीवनशैलीले, हामीले गर्ने प्र्याक्टिसले, हामीले गर्ने हाम्रो आनीबानीले चाहिँ तपाईँको त्यसलाई असर पुर्छ भने त्यो लाइफस्टाइल चेन्ज गर्ने सन्दर्भमा मिडियाले भूमिका खेल्यो भने त्यो न्यून गर्दै एकैचोटि 80बाट 0 आउन नसक्ला, तर न्यून गर्दै जाने सन्दर्भमा त हामीले काम गर्न सक्छौँ। त्यसले गर्दा यो वर्षको यो प्रेस स्वतन्त्रताको स्लोगनले हामीलाई त्यसतर्फ पनि सोच्नका लागि प्रेरित गरेको छ। त्यसले गर्दा हामीले चाहिँ मिडियाको विषयमा कुरा गर्दा, हाम्रो दायित्वको विषय कुरा गर्दाखेरि यो चाहिँ तपाईँको ग्लोबल वार्मिङ जस्ता होइन, यो प्राकृतिक चाहिँ तपाईँको यो पर्यावरणसित जोडिएको कुराहरू, यो सन्दर्भमा मिडिया अब सजग भएर उभिएन भने समस्या हुन्छ। बिसिसी भन्छ, बिहेभियर चेन्ज कम्युनिकेसन भनेर भन्छ। हामीले अब यो सन्दर्भको सोलुसन खोज्ने सन्दर्भमा बिहेभियर के अरे चेन्ज चाहिँ कम्युनिकेसन जरुरी छ होइन। हाम्रो परम्परागत पत्रकारिताले मात्रै यो कुरालाई चाहिँ सेन्सिटाइज गर्ला, पोलिसी लेभलका मान्छेहरूलाई सोच्न प्रेरित गर्ला, तर नागरिकहरूलाई यसमा चाहिँ एउटा सहभागी होइन, यो मेरो पनि मुभमेन्ट हो, म पनि जोडिन सक्ने ठाउँ रहेछ भनेर चाहिँ त्यो अपनत्वबोध जगाउनका लागि हामीले आनीबानी परिवर्तन गर्नका लागि काम गर्नुपर्छ। त्यो मिडियाले सक्छ, यसमा यो कन्फिडेन्ट हामीले राख्नुपर्छ। मैले त्यो एउटा उदाहरण दिने भनेको छु, मास्कको प्रयोग काठमाडौँमा मोटरसाइकल चढ्ने केही मान्छेहरूले गर्नुहुन्थ्यो, त्योभन्दा बाहेक मास्कको प्रयोगै हुन्थेन। सेनिटाइजर भन्ने शब्द कतिले हामी सुनेकै थिएनौँ, तर कोभिडको उपचार छँदै छैन, मास्क र सेनिटाइजर लगाएपछि जोगिन्छ भन्ने कुरा आएपछि मिडियाले गरेको प्रचारका कारण एक हप्ताभित्र देशका कुना कन्दरा हरेक घरमा मास्क र सेनिटाइजरको प्रयोग सुरु भयो। भने विदिन 1 विक मिडियाले चाहिँ तपाईँको मान्छेको आनीबानी नै बदलिदिन सक्ने रहेछ नि त। त्यो अभ्यास त भर्खरै हामीले देखाएको छौँ। भनेपछि यो पर्यावरण संरक्षणको सन्दर्भमा पनि, यसको सन्दर्भमा पनि हामीले बिसिसी बिहेभियर चेन्ज कम्युनिकेसनको चाहिँ तपाईँको प्र्याक्टिस गरेर त्यसरी चाहिँ सेन्सिटाइज गर्ने र हरेक नागरिकहरूलाई मेरो पनि इन्भल्भमेन्ट हुन जरुरी रहेछ इन्भाइरोमेन्ट यो के अरे संरक्षणको सन्दर्भमा, र मेरो सहभागिता, मेरो इन्भल्भमेन्ट यसरी गरिँदो रहेछ भन्ने कुरा हामीले चाहिँ दिन सक्यौँ भने त्योभन्दा ठुलो संरक्षणको सन्दर्भमा चाहिँ तपाईँको काम तत्कालका लागि राज्यले पनि गर्न सक्दैन होइन। त्यसले त्यतिको स्ट्रेन्थ हामीसँग छ, त्यो क्षमता हामी राख्छौँ भन्ने एउटा उच्च चाहिँ तपाईँको एउटा मनोभावका साथ मिडियाले चाहिँ आफूलाई काम गर्न थाल्यो, त्यसरी प्रेरित गरेर अगाडि बढ्यो भनेपछि त्यसले हामीले चाहेको युनेस्कोले जुन नारा क्वाइन गरेको छ, विश्व प्रेस स्वतन्त्रता दिवसले हामीलाई एक वर्ष जतातिर चाहिँ प्रेरित हुन चाहिँ भनेको छ, त्यो सन्दर्भमा मात्रै काम भएको हुँदैन कि नागरिकहरूलाई जोगाउने सन्दर्भमा पनि काम हुन्छ। मैले भने भूमि पूजन, प्रकृति पूजन समुदाय नेपालमा बढी छ, अघि भिडियो पनि हेऱ्यौँ, कतिपय प्रकृतिले दिएको चिज लिएर मात्रै जीविकोपार्जन गर्ने समुदाय हामीसँग छ। एक थरी छ प्रकृतिले दिएको चिजलाई प्रोडक्सन उत्पादनमा बदलेर त्यो होइन त्यो उत्पादनको प्रयोग गरेर चाहिँ जीवन पाल्ने छ भने कोही उत्पादनको त्यो प्रोसेसै गरेर प्रकृतिले जे दिन्छ त्यही मात्रै खाने, माछा दियो माछा खाएर जियो। अघि हामीले हेर्दाखेरि अब माछा भएन भने त माछा कहाँ गएर उत्पादन गर्ने, के गरेर गर्ने, त्यो समुदायले सक्दैन। त्यो समुदायले पोखरी बनाएर लाखौँ लगानी गरेर फेरि माछा उत्पादन गरेर भुरा ल्याएर बेच्न सक्दैन, आर्थिक रूपमा पनि सक्दैन, हाम्रो राज्यको पोलिसीका कारण पनि सक्दैन। खोलामा उसको जालमा माछा परेन भने बेलुका उसले खान सक्दैन। हामीसँग त्यो समुदाय पनि छ, त्यसका लागि पनि त्यो समुदायको जीवन बचाउनका लागि पनि प्रकृतिको संरक्षण हाम्रो दायित्व हुन्छ। त्यसले गर्दा त्यो एउटा माछाको कुरा अहिले हामीले भिडियो हेऱ्यौँ, त्यस्ता थुप्रै समुदायहरू छन् जो प्रकृतिको प्रत्यक्ष लाभ लिएर प्रकृतिले दिएको कुरालाई नै प्रोडक्सन मानेर आफ्नो लाइफस्टाइल चलाइराखेका समुदायहरू छन्। त्यसले गर्दा यो त नागरिकको बाँच्न पाउने अधिकारसँग पनि जोडिएको विषय हो यो प्रकृतिको संरक्षण भन्ने सन्दर्भको कुरा। त्यसले गर्दा यसलाई चाहिँ हामीले यसरी बुझ्ने, पहिले आफू आफ्नो क्लियरिटी चाहिन्छ। हामी मिडिया पर्सनहरू आफू क्लियर, मेरो यसमा भूमिका हुन सक्छ कि सक्दैन, यो आइडल मात्रै कुरा हो कि यसलाई प्र्याक्टिसमा लगाउन सकिन्छ कि सकिन्न भन्ने जस्तो कुरामा 10 चोटि सोचेर आफू कन्भिन्स पहिले हुनु जरुरी छ। र आफू कन्भिन्स भयो भने त्यही अनुसार हामीले चाहिँ प्लान गरेर त्यही अनुसारको चाहिँ योजना बनाएर त्यही अनुसार त्यसलाई चाहिँ सम्पादकीय चाहिँ तपाईँको पोलिसीमा ढालेर त्यही अनुसार चाहिँ तपाईँको होइन प्रायोरिटी के हुन्, हाम्रा मिडिया कन्टेन्टका प्रायोरिटीहरू के हुन् भनेर त्यसैको प्रोक्सिमिटी चाहिँ बढाएर त्यसको चाहिँ तपाईँको यो के अरे सामयिकता होइन बढाए, हामी भन्छौँ नि प्रोक्सिमिटी भएन, सामयिक भएन भने विषयहरू चाहिँ तपाईँको चाहिँ मिडिया कन्टेन्ट नबन्न सक्छन् भन्छ। त्यसलाई कसरी सामयिक बनाउने, त्यसमा कसरी अपनत्व जगाउन सकिने भने हाम्रो चाहिँ तपाईँको न्युजको प्रायोरिटीका जुन चाहिँ तपाईँको प्रोक्सिमिटीको कुरा होला होइन, यो समयको कुराहरू होला, जे प्रायोरिटीका कुराहरू होला, त्यसको प्रभावका कुरा होला जुन भन्छ, त्यसमा यी एजेन्डालाई कसरी हामीले चाहिँ ढाल्न सक्छौँ, त्यसको लागि अलिकति क्रिएटिभ आइडिया सहितको प्लान गरेर अगाडि बढ्ने सन्दर्भमा पनि हामीलाई यो दिनले यो विषयले प्रेरित गरोस्। अब यसपछिका सेसनहरूमा अझ कङ्क्रिट कुराहरू विज्ञहरूले भन्नुहुनेछ। मैले यो उद्घाटन सत्रमा यति नै भन्दै यो हाम्रो पनि दायित्व हो, अझ यो हामीले भन्दा त यो पनि मेट्दैन, हाम्रै दायित्व हो भनेर चाहिँ एउटा हाई कन्फिडेन्टका साथ चाहिँ हामीले यसलाई ओन गर्ने र त्यसलाई प्र्याक्टिसमा लैजाने सन्दर्भमा काम गरौँ भन्दै फेरि पनि विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिन चाहन्छु। महासङ्घले के गर्छ भनेर चाहिँ उद्घोषण विद्यार्थीले भन्नु, महासङ्घमा त अब चुनावको तयारीमा लागेको छ होइन, हामी चाहिँ अहिले एकदम त्यसैमा एउटा डेमोक्रेटिक प्र्याक्टिसबाट नेतृत्व हस्तान्तरणको क्रममा छौँ। तर यति हुँदाहुँदै पनि मिडिया कम्युनिटीको चाहिँ एजेन्डालाई महासङ्घले कहिले पनि कुनै पनि सन्दर्भमा छोड्दैन। अहिलेको सन्दर्भमा युनेस्कोले दिएको नाराले जुन सेन्सिटाइज गराएको छ, पत्रकार महासङ्घको आफ्नो स्ट्राटेजी पनि, आफूले सञ्चार गर्ने ट्रेनिङहरू पनि हामी यसमा केन्द्रित हुन्छौँ र नागरिकको जीवनसँग पनि जोडिएको छ, बाँच्न पाउने अधिकारसँग पनि जोडिएको छ भने संसारबाट हामी ठगियौँ भन्ने कुरा पनि चाहिँ तपाईँको यो विषयसँग चाहिँ कहीँ न कहीँ जोडिया विषय छ। किनभने हाम्रो दोष छैन तर क्षति बेहोर्नु परेको छ, त्यो भने ठगिनु भने त्यही। त्यसले गर्दा त्यति सेन्सिटिभ विषय भए हुनाले यसमा मिडियाको रोल अवश्य हुन्छ र हाम्रो होल मिडिया कम्युनिटी, महासङ्घको कुरा मात्रै नहोला, सञ्चार क्षेत्रको मात्रै कुरा नहोला, होल मिडिया कम्युनिटी चाहिँ यसमा सेन्सिटाइज भएर यसको चाहिँ एउटा होइन एउटा अतिरिक्त अग्रसर भएरै भूमिका खेल्न जरुरी छ। यसका लागि फेरि पनि सबै साथीहरूलाई आग्रह गर्दै।